हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानल 1M foods नेपालमा स्वागत गर्न चाहन्छु र मेरो च्यानलमा जोडिरहनको लागि चाहिँ सर्वप्रथम चाहिँ मेरो च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरेर साइडमा रहेको बेल बटनलाई प्रेस गरिदिनु होला। आज चाहिँ हामी चिकन चिल्ली बनाउन गइरहेका छौँ र चिकनको पिस काट्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले अलरेडी गरिसकेको छ। र यहाँ भाँडामा तेल बसाल्छु, थोरै गार्लिकको चप गरेको राख्छु। यसलाई चाहिँ गोल्डन ब्राउन हुने गरेर पकाउनु पर्छ ताकि यसले चाहिँ टेस्ट ल्याओस् चिकन चिल्लीलाई चाहिँ। त्यसपछि मैले ग्रिन चिल्ली राख्छु, क्याप्सिकम राख्छु, ओनियन राख्छु र अलिकति सानो टोमेटोको पेस्ट पनि राख्छु। यसो गरेपछि यसलाई हाफ पाक्ने गरेर पकाउँछौँ, यसलाई फुल पकाउनु हुँदैन। यसरी पकाइसकेपछि अलिकति जिजी पेस्ट, जिन्जर गार्लिक पेस्ट अनि चिल्लीको हामीले पेस्ट बनाएर राखेका थियौँ ग्राइन्डर गरेर, त्यो पेस्ट हालेको छु मैले अहिले। यो डढ्न लागिसकेको छ, यसलाई चाहिँ अलिकति पानी हाल्नुपर्ने हुन्छ। थोरै पानी राख्छु, यसलाई हल्का पाक्ने गरेर पकाउनुपर्छ। टोमेटो केचप, दुधको टोमेटो केचप हो यो। दुई किसिमका हुन्छन्, एउटा दुध टोमेटो केचप भन्ने हुन्छ, एउटा चाहिँ टोमेटो केचप। मैले चाहिँ दुध टोमेटो केचप राखेको छु। त्यसपछि त्यो कलर निकाल्नको लागि चाहिँ मैले सोया सस राखेको छु थोरै, यसले गर्दाखेरि अलिकति कलर पनि निस्किन्छ, टेस्ट पनि निस्किन्छ। अब थोरै सल्ट पेपरहरू पनि राख्नुपर्ने हुन्छ। सल्ट, टेस्टिङ पाउडर, अलिकति पेपर। मैले चाहिँ साइडमा राखेर चाहिँ तेलमा चाहिँ मैले चिकनलाई फ्राई गरिराखेको छु। मैले अलरेडी सिकाइसकेको छु चिकन कसरी बनाउने भनेर, पहिले मेरो च्यानलमा तल गएर हेर्न सक्नुहुन्छ। लगभग यसलाई गोल्डन ब्राउन हुने गरेर चिकनको पिसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। यति भइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ अहिले हामीले पकाइराखेको चाहिँ ओनियन, क्याप्सिकम, टोमेटो, चिल्लीहरूको चाहिँ जुन बनाएका छौँ, मिर्चा यो तयारी पारेका छौँ, यसमा राखेर मजाले चलाउँछौँ र एउटा सानो प्लेटमा राखेर प्लेटलाई सजाएर हामीले चाहिँ यसलाई चाहिँ कस्टमरहरूलाई सर्भिस गर्न सक्छौँ। मैले चाहिँ रेस्टुरेन्टमा बनाएको कारणले गर्दाखेरि मैले चाहिँ सिधै डेकोरेसन गरेको प्लेटमा राखेर राख्छु र यसलाई चाहिँ सेल गर्ने तयारी लगभग भइसकेको छ। आजको मेरो यो चिकन चिल्ली बनाउने चाहिँ तरिका चाहिँ कस्तो लाग्यो, तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much.